साथीहरू स्वागत छ। तपाईहरु यति बेला यो टेक्निकल युट्युब च्यानल हेरिरहनु भएको छ। साथीहरू तपाईहरुलाई म आज हामीले यहाँनिर मैले एउटा इन्भोइस बिल क्रिएट गरेको छु। यस्तो प्रकारको इन्भोइस बिल तपाईले कसरी प्रिन्ट गरेर तपाईहरुको कस्टमरलाई दिन सक्नुहुन्छ भनेर आजको भिडियोमा म समेट्ने छु। साथीहरू तपाईहरुले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरुको लागि निकै नै युजफुल रहेको छ। साथीहरू तपाईहरु कुनै बिजनेस गरिरहनु भएको छ भने तपाईहरुको लागि एकदमै युजफुल हुन सक्छ। तपाईले आफैले बिल क्रिएट गरेर एक्सेलमा अटोमेटिक फर्मुला लगाएर तपाईले बिल क्रिएट गरेर चाहिँ दिन सक्नुहुन्छ। जसरी यहाँनिर तपाईको 7वटा तपाईले यहाँनिर माउस पर्चेज गर्नुभयो र 450 को दरले पर्चेज गर्नुभयो भने 3150 हुन्छ र यहाँनिर अटोमेटिक फर्मुला लगाएर क्यालकुलेट भएको छ र यहाँनिर टोटल पनि अटोमेटिक फर्मुलाको माध्यमबाट यहाँनिर क्रिएट भएको छ। हो यस्तो तपाईले चाहिँ कसरी क्रिएट गर्न सक्नुहुन्छ भनेर आजको भिडियोमा म समेट्ने छु। साथीहरू सुरु गरौँ है त। सिट टूमा जान्छु म। यहाँनिर सिट टूमा म क्रिएट गर्नेछु। यहाँनिर तपाईलाई पहिला चाहिँ इन्भोइस भनेर दिएको छ। यहाँनिर मैले इन्भोइस लेख्नेवाला छु। यहाँनिर मैले क्यापिटलमा लेख्छु, इन्भोइस लेखेँ। अनि यहाँनिर तल हेर्नुभयो भने यहाँनिर नाम दिएको छ, our company India 05 NY भनेको छ। यहाँनिर मैले our company लेख्छु अनि त्यसपछि यहाँनिर दिएको छ इन्डिया 05 NY भनेको छ। यहाँनिर मैले तलतिर इन्डिया 05 NY लेखेँ। अनि त्यसपछि यता हेर्नुभयो भने बिल टु भनेको छ र पहिला हामीले यो इन्भोइस भन्नेलाई थोरै बोल्ड गरिदिन्छु अनि त्यसपछि यसको साइज पनि म अलिक बढाउँछु अनि यो our company भन्नेलाई यतिकै म छोडिदिन्छु। यो पनि ठिक छ है। यसको पनि थोरै फन्टहरू बढाउन सक्नुहुन्छ, यसलाई पनि म थोरै बढाइदिएँ। अनि त्यसपछि यहाँनिर तल यहाँनिर बिल टु भनेको छ। यहाँनिर मैले बिल टु भनेर लेख्छु। यसमा क्यापिटलमै लेख्दा हुन्छ, बिल टु भनेर लेखेँ। अनि यहाँनिर बिल टुलाई बोल्ड गरेको छ साथीहरू, यहाँनिर बोल्ड गर्नुहोला। त्यसपछि यहाँ तल जानुभयो भने गौरी शाही भनेको छ। यहाँनिर मैले गौरी शाही भनेर लेख्छु, गौरी शाही भनेर लेखेँ। अनि त्यसपछि यहाँ तल हेर्नुभयो भने इन्डिया 004 भनेको छ। अब यसमा तपाईँहरूले जे राख्न पनि सक्नुहुन्छ। मैले यहाँनिर एड्रेस राखेको यो चाहिँ 004 NY लेखेँ, 5 लेखेँ अनि NY लेखेँ। अनि त्यसपछि अर्कोमा यहाँनिर तपाईँहरूलाई भनेको छ, यहाँनिर सिप टू भनेको छ। यहाँनिर मैले सिप टूमा जान्छु, सिप टू भनेको छ। अनि सिप टूमा यहाँनिर तपाईँलाई दिएको छ रामदेश भनेको छ, इन्डिया 003 TY भनेको छ, राम, सरी म स्मलमा लेख्छु, राम देश भनेको छ अनि इन्डिया अनि 003 TY भनेको छ। यसरी तपाईँले यो सिप टूलाई पनि बोल्ड गर्न सक्नुहुन्छ। त्यसपछि यता गइसकेपछि तपाईँलाई इन्भोइस नम्बर इन्भोइस भनेर दिएको छ, यता नम्बर राखेको छ। यहाँनिर तपाईँ गएर इन्भोइस लेख्न सक्नुहुन्छ। इन्भोइस भनेको छ, यो नम्बर भन्न खोजेको। अनि यहाँनिर मैले इन्भोइस नम्बर राख्नेछु। त्यसपछि यसलाई पनि बोल्ड गरिदिन सक्नुहुन्छ। यहाँनिर अर्को भनेको छ तपाईँलाई इन्भोइस डेट भनेको छ। यहाँनिर डेट भनेर लेख्न सक्नुहुन्छ। यहाँनिर मैले डेट भनेर लेखेँ। अनि त्यसपछि यसलाई पनि बोल्ड गरिदिन सक्नुहुन्छ है। यसलाई थोरै ठुलो गरिदिनुहोस्। अनि त्यसपछि यहाँनिर तपाईँलाई अर्को भनेको छ पिओ ह्याज भनेको छ। अनि तलतिर गएर पी गर्नुभयो अनि थोप्लो अनि ह्याज गर्नुभयो भने यहाँनिर यता पनि हामीले पिओ ह्याज लेख्नेछौँ। त्यसपछि यहाँनिर तपाईँको ड्यु डेट भनेको छ। यहाँनिर मैले ड्यु डेट गरेँ। अनि त्यसपछि यसलाई पनि बोल्ड ठिक छ, अटोमेटिक बोल्ड आएको छ। अनि त्यसपछि अब तलतिर तपाईँहरू जानुभयो भने serial number, description, quantity, unit, amount भनेको छ। यहाँनिर म एक लाइन छोडेर तल लेख्छु। यहाँनिरबाट सिरियल नम्बर लेखेँ अनि त्यसपछि डिस्क्रिप्सन भनेको छ। अनि त्यसपछि तपाईँलाई चाहिँ के भन्यो भने क्वान्टिटी, युनिट प्राइस भनेको छ, क्वान्टिटी अनि त्यसपछि युनिट प्राइस भनेको छ। अनि अर्कोमा तपाईँलाई के भन्यो भने एमाउन्ट भनेको छ है, एमाउन्ट भनेको छ, एमाउन्ट लेखेको छ। त्यसपछि यहाँनिर तपाईँलाई चाहिँ यसलाई अलिक ठुलो बनाएको छ, यसलाई पनि हामी ठुलो बनाऊँ। त्यसपछि यो युनिट प्राइसलाई पनि ठुलो बनाऊँ र एमाउन्टलाई पनि हामी ठुलो बनाउन सक्छौँ यसरी। अनि यहाँनिर हेर्नुभयो भने यसलाई पनि हामीले सिरियल नम्बरलाई पनि ठुलो बनाएको छ र यो सिप टू भन्नेलाई चाहिँ कन्ट्रोल एक्स गरेर यता गरिदिन सक्नुहुन्छ। यहाँनिर सिप टू भनेर राख्न सक्नुहुन्छ। एउटा मैले यहाँनिर कोलुम इन्सर्ट गरेर थोरै सानो गराउँछु यति। अनि त्यसपछि यो इन्भोइस डेटहरूलाई पनि तपाईँले कन्ट्रोल यक्स गरेर यहाँनिरबाट राखिदिन सक्नुहुन्छ है, किनभने यहाँनिर ठिक्क यो हामीले बनाएको यो डिजाइन चाहिँ बिलको यो ठ्याक्क निस्किन्छ। त्यसपछि यसलाई तपाईँले बोल्ड गरिदिन सक्नुहुन्छ। यहाँनिर मैले बोल्ड गर्ने यो डिस्क्रिप्सनलाई अलिक ठुलो गराउन सक्नुहुन्छ, किनभने यसमा हामीले डिस्क्रिप्सनमा जुन प्रोडक्टहरू हुन्छ त्यसको नाम लेख्छौँ। यसलाई सेन्टरमा राखिदिनु भयो भने राम्रो देखिन्छ है। अब यहाँनिर हेर्नुभयो भने हामीले चाहिँ के गर्नुपर्छ भने यसको बोर्डर राख्नुपर्छ माथि र तल। त्यसको लागि यहाँनिर बोर्डरमा जानुहोस् अनि मोर बोर्डरमा जानुहोस्। त्यसपछि यहाँनिर गएर एउटा अलि मोटो खालको थिक बोर्डर लिनुहोस्। यहाँ कलरमा चाहिँ तपाईँले कलर चुज गर्नुहोस्, माथि दिनुहोस् अनि तल दिनुहोस्, अलि यता साइडहरूमा राख्नु पर्दैन, ओके गरिदिनुहोस् है। यहाँनिर हेर्नु त हामीले बोर्डर पनि एप्लाई गरिसक्यौँ। अब तपाईँको यहाँनिर सिरियल नम्बर लेख्नु पर्यो, 1 लेखेँ। अनि त्यसपछि यहाँनिर ड्र गर्न सक्नुहुन्छ। यहाँ हाम्रो चारवटा आइटम रहेको छ। मैले यसलाई सिरियल नम्बर 1 लेखेपछि यसरी ड्र्याग गरेर चारवटा लेख्छु। अनि यहाँनिर मैले के गरेँ भने किबोर्ड भनेको छ, हेर्नु है, किबोर्ड भन्यो, अनि माउस भन्यो हैन, अनि प्रिन्टर भन्यो, अनि प्रोजेक्टर भन्यो हैन, सरी यहाँनिर TOR projector भन्यो। यो आइटम तपाईँलाई दिएको छ। अनि त्यसपछि 5732 भनेको छ, 5732, 5732 भन्यो, यो क्वान्टिटी भयो। त्यसपछि युनिट प्राइस हेर्नुभयो भने यहाँनिर 550 दिएको छ, 550, अनि अर्कोमा चाहिँ 450 दिएको छ। त्यसपछि अर्कोमा हेर्नुभयो भने 22,000 दिएको छ, 22,000 छ। अनि अर्कोमा चाहिँ तपाईँको 11,500 दिएको छ, 11,500 दिएको छ। अब यो तपाईँको यहाँनिर हामीले अहिलेसम्म फर्मुलाको युज गरेका छैनौँ। अब तपाईँले यसलाई सिलेक्ट गरेर के गर्नुहोस् भने सेन्टरमा राखिदिनुहोस् सबैलाई है, सेन्टरमा राखिदिनुहोस्, किनभने हाम्रो यहाँनिर डाटा सेन्टरमा छ, सरी सेन्टरमा नभएर हामीले यसलाई लेफ्ट लाइनमा राख्दा हुन्छ है। सिरियल नम्बरलाई चाहिँ सेन्टरमा राखेको रहेछ, ठिक छ। यसलाई चाहिँ हामी यही जुन लेफ्ट लाइनतिर राख्छौँ। क्वान्टिटीलाई हामीले यहाँनिर जुन लाइनमा भनेको छ लेफ्ट लाइनमै छ, हामी लेफ्ट लाइनमै राखौँ। त्यसपछि यो युनिट प्राइसलाई चाहिँ राइट लाइनमा दिएको छ, राइट लाइनमा राखिदिन सक्नुहुन्छ। अनि त्यसपछि हामीले अब एमाउन्टमा अटोमेटिक फिल गर्दैछौँ। एमाउन्टमा फर्मुला लगाउनुहोस् केही, तपाईँले के लगाउन सक्नुहुन्छ भने क्वान्टिटी अनि मल्टिप्लाई रेट युनिट प्राइस गर्नुभयो भने एमाउन्ट आउँछ। यहाँनिर एमाउन्ट आइसकेको छ, मैले यसरी फिल गरिदिन्छु। यो एमाउन्ट सबैमा फिल भयो। अब यहाँनिर तल जानुभयो भने तपाईँलाई सब टोटल दिएको छ। सब टोटलको लागि मैले एउटा लाइन छोडेँ अनि मैले सब टोटल भनेर लेखेँ, सब टोटल लेखेँ। अनि तल फेरि अर्कोमा हेर्नु त सेल्स ट्याक्स 5.0% भनेको छ, सेल्स ट्याक्स 5.0% भनेको छ। तपाईँले सेलको ट्याक्स चाहिँ 5.0% भनेको छ। अनि त्यसपछि तल हेर्नु त टोटल भनेको छ है, टोटल भनेको छ। टोटललाई बोल्ड गरेको छ र केही ठुलो गराउन पनि सक्नुहुन्छ टोटललाई। यसलाई मैले राइट एलाइन गरिदिन्छु। राइट एलाइन गरिदिएँ भने यसलाई म फिट गरिदिन्छु। त्यसपछि हेर्नु त अब हामीले यहाँ सब टोटल निकाल्नु छ। मैले यो लाइनलाई चाहिँ थोरै घटाइदिन्छु है। अब यहाँनिर सब टोटल निकाल्नको लागि तपाईँले सम गर्नुहोस्, त्यसपछि माथिदेखि यसरी ड्र्याग गरिदिनुहोस्, यहाँनिर तपाईँको सब टोटल आउँछ। त्यसपछि सेल्स ट्याक्स 5% भनेको छ, भनेको तपाईँको सेल्स जति भएको छ सब टोटल त्यसको 5% चाहिँ ट्याक्स लगाउन भनेको छ। यहाँनिर हेर्नुहोस् है, is equal to यसको हामीले के गर्ने हो त 5% ट्याक्स लगाउने हो। 5% गरेँ, इन्टर गरेँ, 4744 आएको छ यहाँनिर। अब यसमा तपाईँले टोटल गर्नु पर्यो, यो प्लस ट्याक्स जोड्नुभयो भने के हुन्छ, यो दुईटाको सम आउँछ। हेर्नुहोस् है, तपाईँको यहाँनिर आएको छ। अब यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, राइट एलाइन राखिदिन सक्नुहुन्छ यसलाई पनि, किनभने हामीले माथिकोलाई पनि राइट एलाइन राखेको छ, यसलाई पनि तपाईँले राइट एलाइन राखिदिनु है, यसलाई पनि राइट एलाइनै राख्न सक्नु। अब यहाँनिर हामीले सब टोटलसम्म निकाल्यौँ है, टोटलसम्म निकाल्यौँ। अब यहाँनिर हेर्नु त सिग्नेचर गरेको छ, जस्तै राम लेखेको छ यहाँनिर सिग्नेचर गरेर। अब यो सिग्नेचरको जस्तो डिजाइन चाहिँ मैले कहाँनिर बनाएँ भने यहाँनिर एउटा लाइनलाई मैले ग्याप राख्छु है, यति थोरै लाइन ग्याप राखेँ, यति मात्रै। अनि त्यसपछि यहाँनिर गएर मैले राम भनेर लेखेँ, हेर्नुहोस् है, राम भनेर लेखेँ। अनि त्यसपछि यो राम लेखेपछि मैले यहाँनिर फन्ट एउटा चुज गरेँ, साइन सिग्नेचर जस्तो हुने गरी मैले यहाँनिर चुज गरेको छु एउटा, जस्तै यो गरेँ। त्यसपछि मैले यहाँनिर हेर्नु त यता एङ्गल काउन्टर क्लकवाइज गरिदिएँ।
अब यसलाई मैले थोरै साइज बढाएको मात्रै छु ल, यो मैले केही गरेको छैन यसमा चाहिँ। अनि त्यसपछि यहाँ तपाईँले आफ्नो साइन ल्याएर पनि राख्न सक्नुहुन्छ पिक्चरबाट है। अब यहाँनिर मैले यता हेर्नु त, अब मैले यहाँनिर के बनाएको छु भने टर्म्स एन्ड कन्डिसन भनेर बनाएको छु। मैले यसलाई कपी गर्छु ल, यसलाई केही नगर्नु तपाईँले, टर्म्स एन्ड कन्डिसन भनेको छ, यसमा तपाईँले अब यहाँदेखि चाहिँ टाइप गर्नुहोस् है। यो टर्म्स एन्ड कन्डिसनलाई यस्तो सर्लक्क टाइप गर्न सक्नु। मैले यहाँनिर टाइप गरेँ। यो टाइप गरेपछि यसलाई साथीहरू यो दुईटा जति रहन्छ त्यसलाई मर्ज गरिदिनुहोस् यसलाई है। तपाईँकोमा यस्तो देखिन्छ, यसलाई चाहिँ के गर्ने, सिलेक्ट गर्ने र मर्ज गर्ने। अनि अर्कोलाई पनि त्यस्तै मर्ज गर्ने, अर्कोलाई पनि मर्ज गर्ने, अर्को पनि मर्ज गर्ने। त्यसपछि यसलाई हेर्नु त, यसलाई लेफ्ट एलाइन गरिदिनुहोस्। अब तपाईँको यहाँनिर बिल तयार भएको छ। अब तपाईँले हेर्नु त भ्यूमा गएर यो जुन ग्रिड लाइन्स छ यसलाई हटाइदिनु भयो भने ऐको जस्तै हाम्रो बिल देखिन्छ। अब तपाईँले यसलाई सिलेक्ट गरेर यहाँभरि तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ, तपाईँलाई कति प्रिन्ट चाहिन्छ यो भरि सिलेक्ट गर्ने। त्यसपछि तपाईँ हेर्नु त पेज लेआउटमा जाने अनि यहाँनिर प्रिन्ट एरिया भनेको छ, सेट प्रिन्ट एरिया गर्ने। अब तपाईँको प्रिन्ट गर्ने एरिया सेट भएको छ। अब यहाँनिर इन्भोइस नम्बर हान्न सक्नु, तपाईँको 002 हो भने 002 हो भने इन्भोइस नम्बर 002 हान्न सक्नुभयो। डेट भनेको कहिले, मैले यहाँनिर आजको डेट हान्छु, जस्तै टुडे भनेर युज गरेँ, यो आजको डेट हाने। अनि यहाँनिर पिओ भनेको छ, पिओमा तपाईँले 19/28/2024 हान्न सक्नुहुन्छ। अनि त्यसपछि ड्यु डेट भनेको छ, कति दिन ड्यु भयो भनेर गर्न सक्नुहुन्छ, 01/09 हैन 2024 भनेर गर्न सक्नुभयो। यसरी तपाईँले के गर्न सक्नुहुन्छ यहाँनिर। अब यसलाई पनि राइट एलाइन गरिदिनु भयो भने राम्रो है। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, सबै फिल गर्न सक्नुहुन्छ है। यसलाई पनि राइट गरिदिनुहोस्। अब यसलाई कन्ट्रोल पी गर्नुभयो भने यसलाई हेर्नुहोस् है, कन्ट्रोल पी गर्नुभयो भने के आउँछ, यो प्रिन्टको ठ्याक्क फर्मेटमा आउँछ हेर्नु। अब यसैमा तपाईँले फेरि माथि लोगो राख्न सक्नुहुन्छ। यहाँनिर तपाईँलाई लोगो चाहियो भने के गर्ने, तपाईँले लोगो लिने है, लोगोको लागि पिक्चरमा गएर लिन सक्नुहुन्छ। मैले यहाँनिर अहिले यस्तो सेप लिएँ हो, यहाँनिर तपाईँले लोगो राखिदिनुहोस् है, कम्पनीको लोगो राखिदिनुहोस्। यसरी तपाईँले लोगो राखिदिन सक्नुहुन्छ है। यही कुरा मैले यता तपाईँहरूलाई बनाएको थिएँ र अहिले तपाईँलाई मैले यता बनाएर सिकाएँ। सेम फर्मेटमा भएको छ, यसलाई थोरै जुम गरेर हेर्नुभयो भने सेम तरिकाले तपाईँले देख्न सक्नुहुन्छ है। साथीहरू यसरी हामीले बिल क्रिएट गर्न सक्छौँ। र तपाईँहरूलाई अर्को भिडियोमा, यो भिडियोमा मैले समेटिनँ, अर्को भिडियोमा तपाईँलाई यो कसरी अटोमेटिक प्रिन्ट गर्ने त यो कुरा पनि मैले सिकाउने छु। कसरी हामीले अटोमेटिक प्रिन्ट गर्न सकिन्छ, यहाँनिर एउटा प्रिन्ट भन्ने बटन राखेर हामीले कसरी प्रिन्ट गर्ने त अटोमेटिक, र नेक्स्ट भिडियोमा म सिकाउने छु। यो भिडियोमा तपाईँले यति बनाएर बस्नुहोला, नेक्स्ट भिडियो हेर्नुहोला। नेक्स्ट भिडियोमा मैले तपाईँलाई कसरी प्रिन्ट गर्ने भन्ने कुरा सिकाउने छु। आजको लागि यति नै साथीहरू, नेक्स्ट भिडियोमा हामी फेरि भेट्नेछौँ। हस्त, धन्यवाद।